Hello everyone, welcome back to my channel आवे क्र्याक। आज हाम्रो भेक्टरबाट निकालेको रिभर बोट अनि man problem, river boat man problem छ नि, त्यही क्वेसन गर्न गइरहेको छु। अब क्वेसन गर्नु अघि केही मेन थिम जान्न जरुरी हुन्छ, त्यही गरौँ। सुरुमा VM means velocity of man, VR भनेको भेलोसिटी अफ रिभर। अब हामीलाई रिभर बोट प्रब्लम सोल्भ गर्दा दुईवटा टर्म हेर्न मिल्छ क्या, एउटा डाउनवार्ड स्ट्रिम, एउटा अपवार्ड। डाउनवार्ड स्ट्रिम भनेको के हो भनेदेखि in the direction of river, when man move in the direction of river. जस्तै यो रिभर हो, यो रिभरको पानी त्यसरी गइरहेछ नि, भेलोसिटी अफ रिभर। यदि म्यान पनि त्यही एलोङ the river त्यही डाइरेक्सनमा गयो भनेदेखि डाउनवार्ड स्ट्रिम हुन्छ। यदि अब अर्को छ अपवार्ड स्ट्रिम, यदि रिभर यो डाइरेक्सनमा गइरहेछ भेलोसिटी अफ रिभर अनि म्यान उल्टो गइरहेछ भनेदेखि यो के हुन्छ, अप स्ट्रिम। अब डाउन स्ट्रिममा कस्तो हुन्छ भनेदेखि डाउन भनेको कस्तो, सेम डाइरेक्सन हो नि, रिजल्टेन्ट भेलोसिटी कति आउँछ, same direction, velocity of river, velocity of man होइन, सेम सेम। अब सेममा त भेलोसिटी इन्क्रिज भएर जान्छ नि त, इमेजिन गर्नु आफै, इमेजिन प्लस हुन्छ नि। अब अप स्ट्रिम, अप भने के हुन्छ, म्यान रिभरको अपोजिट जान्छ, means velocity of man up opposite जान्छ भने माइनस लिँदा हुन्छ, किनभने भेलोसिटी घट्छ नि, इमेजिन गर्नु आफै। अब कसरी थाहा पाउने कि up stream opposite, up stream के हो, अपोजिट। यहाँ हेर्नु, युपी अप हो नि, युलाई ओ बनाइदिनु, ओ मिन्स अपोजिट, त्यसरी थाहा पाउनु opposite of flow, when man move opposite of flow. अब त्यो थाहा भएपछि अब अर्को टर्म थाहा पाउनु पऱ्यो, crossing of river. Crossing of रिभरमा पनि दुईवटा टर्म छ, एउटा मिनिमम अथवा shortest route distance to cross river, अर्को हुन्छ minimum or least time to cross river. एउटा डिस्टेन्स, एउटा अर्को टाइम। अब हामीले फिगर बुझौँ। हामीसँग एउटा के छ, सपोज यो रिभर हो, रिभरको डिस्टेन्स डी छ, भेलोसिटी अफ रिभर कति छ, भिआर। अनि त्यो हाम्रो के भनिरहेको छ, मिनिमम फर मिनिमम डिस्टेन्सको लागि हेरेको नि त हामी, मिनिमम डिस्टेन्सको लागि। अब कसरी भने, अब मिनिमम डिस्टेन्स भनेको कति होला त, त्यति हो नि मिनिमम डिस्टेन्स। मिनिमम डिस्टेन्स भनेको सिधा पुग्नु पर्यो क्या, एदेखि बी पोइन्ट जाँदा मिनिमम डिस्टेन्स हुन्छ, एदेखि बी। अब ए सिधा गयो भनेदेखि एदेखि स्टार्ट गऱ्यो भनेदेखि पानी त बगाइहाल्छ, त्यो यहाँ पुग्छ, कुनै ठाउँ पुग्छ। अब हामीले यो साइड जानु पऱ्यो कि, त्यसैले योमा भेलोसिटी म्यान यो साइडमा हुन्छ, त्यसैले ठिटा एङ्गल बन्नु पऱ्यो योसँग, बुझ्नुभयो नि। अनि यो पुरै त्यति ठिटा बट पुरै नि त्यति हाम्रो कति हुन्छ, अल्फा कति हुन्छ, अल्फा त्यति। अल्फा पनि के हो, यो 90 प्लस यो ठिटा हो नि, alpha equal to 90 plus theta. अब हामीले सोध्ने त्योबाट दुईवटा क्वेसन सोध्छ, एउटा डाइरेक्सन, अर्को टाइम होइन। डाइरेक्सनको फर्मुला साइन ठिटा, अब योबाट हेर्नु त, sine theta sine VR, VR by VM हुन्छ नि, साइन पी के हुन्छ, sine P by H, P कुन हुन्छ, पी हो नि, अनि हाइपोटेनियस यो भिएम। अब याद गर्नु पऱ्यो तपाईँले मलाई, आरएम ट्रिक, एउटा हाम्रो सरको नाम थियो कि आरएम, त्यसैले थाहा राख्नु, आरएम ट्रिक हो यो, आरएम साइन ठिटा। अनि अर्को हुन्छ time taken to cross river. अब कसो हुन्छ, time distance equal to velocity into time हो नि। अब टाइम के हुन्छ, डिस्टेन्स यो त्यो डिस्टेन्स। अब अर्को के हुन्छ, भेलोसिटी डिस्टेन्स यो डाइरेक्सनमा लिएको नि, अब हामीले टाइम पनि त्यहीमा लिनु पऱ्यो क्या, ए कुन भेलोसिटी पनि त्यहीमा लिनु पऱ्यो। भेलोसिटी कति हुन्छ, अब यो हामीले सिधा लिएको नि त, अब यो कति हुन्छ यहाँ त, अब मैले यो ड्रप गरेँ, यो हाम्रो कति थियो, ठिटा थियो नि, यो कुन थियो ठिटा हो। अब अर्को हेर्नु डाइरेक्सन। अब योमा के हो, मिनिमम टाइम अथवा लिस्ट टाइम। मिनिमम टाइम अथवा लिस्ट टाइमको लागि एदेखि बी जाँदा हुन्छ क्या, एदेखि बी यो छ नि हाम्रो मिनिमम टाइमको लागि एदेखि बी जाँदा मिनिमम टाइम हुँदैन क्या, एदेखि बी सीसम्म पुग्दा पनि मिनिमम टाइम हुनसक्छ नि त। त्यसैले हाम्रो के हुन्छ, यो ठिटा कति हुन्छ, म्यानले नि एदेखि त्यो लिस्ट टाइमको लागि ठिटा पर्पेन्डिकुलर टु रिभर हेर्नु पऱ्यो क्या। मिन्स यो छ नि जुन हाम्रो यो छ नि, योसँग एङ्गल म्यानले ठिटा बनाउनु पऱ्यो। ठिटा भनेको 0 हुन्छ। अब कति हुन्छ ठिटा? 0। अब time taken to cross, time कति? टाइम मिन्स डिस्टेन्स यो लिने, भेलोसिटी अफ म्यान। अब यो कति छ हाम्रो? कस ठिटा छ नि, यहाँ पनि कस ठिटा लिँदा हुन्छ। बस ठिटा हाम्रो कति छ? 0 हुन्छ नि। ठिटा यहाँ हेर्नु भनेको थियो नि, ठिटा कति हुन्छ? 0 छ नि। ठिटा मिन कस कति हुन्छ? 1 हुन्छ। त्यसरी हामीले यो नलेखेको, हामीले याद गर्नु पऱ्यो distance by VM same same छ। अब यो कति हुन्छ हाम्रो? यहाँ ठिटा छ नि, ठिटा। अब यो जुन साइडमा ठिटा हुन्छ यो कति हुन्छ? भिएम कस ठिटा। तल कति हुन्छ? भिएम साइन ठिटा होइन? त्यसैले यो कस ठिटा हो क्या, भिएम कस ठिटा, त्यहीबाट आएको। साइन यो ठिटा छ नि, यो एङ्गल साइन युज गर्दा त्यति आउँछ। अब हामी रिभर बोट म्यान प्रब्लमको क्वेसनतर्फ जाऊँ। A river is flowing from west to east. के भनिरहेको छ? वेस्ट, वेस्ट के त? वेस्ट यहाँ छ, इस्ट यहाँ छ, वेस्ट टु इस्ट फ्लो गरिरहेको छ होइन। एट कति स्पिड भनेको छ? Velocity of river 5 meter per minute. The direction at which man must swim at 10 meter per minute in order to cross in shortest time. यो क्वेसनको लागि नि फिगर बनाउनु पर्दैन। तपाईँलाई मैले अघि दुईवटा सिकाएको छु नि, एउटा मिनिमम पाथ, अर्को के थियो? मिनिमम टाइम सो थियो नि अघि गर्दा, त्यही युज गर्ने। अघि योमा के थियो? मिनिमम टाइमवालामा के थियो? त्यस्तो गरेको थियो नि। यो जस्तै ए पोइन्ट छ, यो बी पोइन्ट छ, त्यो भेल्यु यो एबीसँग के कति एङ्गल बनाएको थियो? भेलोसिटी अफ म्यान कति बनाएको थियो? 0 होइन त्यो? फर सर्टेस्ट टाइम, सर्टेस्ट टाइमको लागि बी, एदेखि बी पुग्न जरुरी छैन, यहाँ पनि पुग्न सकिन्छ। यो पोइन्ट पुग्दा पनि सर्टेस्ट टाइम हुन्छ। बीमा जरुरी हुँदैन कि बीमै गएर सर्टेस्ट टाइम लाग्छ, बीमा पुग्न सर्टेस्ट टाइम लाग्छ। हाम्रो कति हुन्छ एन्सर? 0 डिग्री। भेलोसिटी अफ म्यानले एबिसीसँग कति बनाएको छ? 0 बनाएको छ नि एङ्गल। अब अर्को सेम छ क्वेसन माथिकै जस्तो, बट डिफ्रेन्ट के छ? सर्टेस्ट पाथ। सर्टेस्ट पाथ एउटा थियो नि, मिनिमम अर सर्टेस्ट पाथ। योमा मैले के बनाएको थिएँ डाइरेक्सन निकाल्नलाई? Sine theta is equal to V RM भनेको थिएँ नि ट्रिक, हाम्रो टिचरको नाम थियो एउटा आरएम ट्रिक, त्यसरी याद गर्ने। Sine theta is equal to V V RM. अनि हाम्रो रिभरको कति छ? 5 छ। अर्को कति छ? म्यानको 10। 1 by 2 ठिक, 1 by 2, 1 by 2 भनेको ठिटा कति हो? 30 होइन? हाम्रो 30। आरएम, हाम्रो टिचरको नाम हुन्थ्यो आरएम, त्यही थाहा राख्नु, काम बनिहाल्छ।